हेलो हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। स्वागत छ एलिना गुरुङ युट्युब च्यानलमा। आज पनि नयाँ भिडियोको साथमा म तपाईँहरूको सामु उपस्थित भइसकेको छु। आशा छ तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। आज चाहिँ मैले भ्लग अलि ढिला स्टार्ट गरेको छु, किनभने दिउँसो मल बोक्ने खेताला छ। अनि दुईजना भएर बिहानको धन्दा सन्दा भ्यायो, घरको धन्दा। अनि त्यसपछि मम्मी चाहिँ मल खन्न जानुभयो। अनि बाबु र म चाहिँ गोठालो आएको। बाख्रा बिहान एकछिन चराउने, अनि त्यसपछि दिउँसो खेतालालाई खाजा बनाउनु पर्छ नि त। अनि त्यही भएर फेरि बेलुका खेतालाले खाजा खाइसकेपछि अनि बेलुका एकछिन चराउने भनेर हामी आमा छोरा चाहिँ गोठालो आएको। आजको भ्यू चाहिँ यति सफा, यस्तो राम्रो देखिरहेछ, एउटा कुहिरोहरू पनि छैन। यो चाहिँ हाम्रो खरबारी हो। मेरो बाख्रा चाहिँ यहाँ चर्दैछ। अनि यो खरबारीहरू चाहिँ सबै हाम्रो हो। अनि यो बारीहरू पनि हाम्रो हो। त्यो चाहिँ हाम्रो गाउँको नयाँ ट्याङ्की हो। यो मेरो माइला ससुराको घर। अनि हाम्रो घर चाहिँ यहाँ छ। म चाहिँ बाबु सुतेको बेला छिटो छिटो खाना खाइहाल्नु पर्यो भनेर बाख्रा छोडेर आएको। बाबु चाहिँ घर आउँदा नआउँदा उठिगयो। म चाहिँ अहिले खाना खाँदै हो। बाबु हुन्न, त्यो चिसो छ, चिसो पापा हो त्यो। मम्मी चाहिँ भर्खरै खाएर अब एकछिन मलाई पालो दिनु जानुभएको छ। म चाहिँ खाना खाएर पनि भ्याइसकेँ। अनि मम्मी एकछिन बाबु हेरिदिनु भएको थियो। अनि म चाहिँ भाँडाकुँडा माझेर पनि भ्याएँ। अनि मेरो बाख्रा चाहिँ यहीँ घर नजिकै घर माथिपट्टि आएर चर्दैछ। अब बाख्रा बाँधिदिने, अनि बाख्रा बाँधेपछि मेरो चाहिँ काम टन्नै छ। एकछिनमा मम्मी आउनुहुन्छ, अनि त्यसपछि मल बोक्न पनि जानुपर्छ होला सायद। अनि खेतालालाई खाजासाजा बनाउनु पर्छ, दाल पिन्न जानु छ तल घरतिर। कुखुरा चाहिँ आज छोपेको, किनभने यिनीहरूले यहाँ नजिकै मल कोट्याएको कोट्याइ गरेर मल सबै छर्छ नि त। मेरो छोरो र म चाहिँ अब तल बुढी आमाको घरमा दाल पिन्न गएको। हाम्रो घरमा चाहिँ जातो छैन, अनि दाल पिन्न गएको। खेतालालाई खाजा पकाउनु पऱ्यो नि त, अनि त्यही भएर दाल सकेको थियो, अनि दाल पिन्न गएको तल घर। सिगान खाँदैछ क्या छोरा तैँले त? हँ? बुढी आमा हो भन न। ए बुढी आमा भन। हाम्रो बुढी आमाहरूको घर हो यो चाहिँ। बुढी आमा भन। खोइ त कोही पनि छैन त। फुपू, यो चाहिँ हाम्रो बुढी आमाहरूको घर हो। अनि किन नबोल्नु भएको त? अनि म त झन् एकछिन बाबु अठ्याइदिनुहुन्छ कि भनेको त। के गर्नुभयो हो तपाईँ? एकछिन बाबु अठ्याइदिनुहुन्छ कि भनेर।
लिएर होइन, त्यतै लिएर होइन, म त्यतै आउँछु।
ए मेरो कान्छा देवर, मेरो काइली सासू।
आमामा।
मैले ए
फुपू फुपू त भन्छ मलाई।
गोठालो को जानुभयो र?
माथि
खेतालालाई खाजा भात पकाइदिनु पर्यो क्या।
यता यता।
बाबु, बाबुसँग, ए आमा, बाबुसँग खेल्नु है, ज्ञानी भएर बाबुसँग खेल्नु है।
ए ल ल भन्नु त हिँड। फेरि यता हेर, यता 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 यता। कतिजना गर्छ तल?
दुईजना। दुईजना मात्र हो। अब दुईजना कति पुग्छ अनि त्यहाँबाट? उताको भ्यायो भने यता बाख्राको त बिस्तारै बिस्तारै हामी पुग्ने। दुईजना छ। अब उता कति पुग्छ दुईजनाले, अनि उताको भ्याउनु पायो भने यताको त हामी पुग्ने बिस्तारै बिस्तारै। तपाईँ त आफै बोल्नु भनेको क्या हो? तपाईँ त आफै बोल्नु भनेको क्या हो? म त पन्ध्र भनेको के रे? पन्ध्र भनेको के रे?
ए ए ए ए, छि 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 ए। के के हो, के के हो? चाहिने सामान हो कि नचाहिने सामान हो कि के हो के हो? म त दिकदार परेँ। बल्ल घर खाली भयो अब।
अब एक दुई वर्ष त आनन्द हुन्छ नि ढुक्कै। म चाहिँ दाल पिनेर नि आएको। बाबु एकछिन फुपूले हेरिदिन्छु भन्नुभएको छ। अनि त्यही भएर म चाहिँ छिटो छिटो अब खेतालालाई खाजा पकाएर बाबु लिन आउँछु। एकछिन फुपूले हेरिदिनु भयो बेला छिटो छिटो पकाएर आउनु पर्यो। म चाहिँ घर आइपुग्यो। अब छिटो छिटो खाना पकाउँछु अनि बाबु लिन जानुपर्छ। ए, भद्रगोल गरिराखेछ। म चाहिँ दाल बसालेँ अनि अब मासु काट्दैछु। भैँसी बिहान भैँसी काटेको थियो, अनि त्यही भैँसी मासु ल्याएको थिएँ, त्यही तरकारी पकाउन लागेको। दुईजना खेतालालाई, मम्मीसँग तिनजना। र मासु चाहिँ मैले काटिसकेँ, यति काटेको ठिक छ। यो हो जिरा, यो हो मेथी। अब हाल्छु मैले। म चाहिँ तल घरबाट बाबु ल्याएर अब मल बोक्न गएको। मम्मी चाहिँ अलिक खुट्टा दुख्छ कि अनि धेरै हिँड्न सक्दैन, त्यही भएर मम्मी बाबुसँग बस्नु भएको छ। म चाहिँ अब मल बोक्न गएको। हाम्रो मल बोक्ने चाहिँ उता उता घरहरू देखेको ठाउँमा हो। म चाहिँ डोको नाम्लो बोकेर जाँदैछु। खेतालाहरू चाहिँ जानु भइसक्यो। म चाहिँ बाबुसँग एकछिन बाबुसँग भुल्यो अनि त्यही भएर अलि ढिला भएको। हाम्रो मल चाहिँ यहाँबाट बोकेको हो। यहाँ कुखुराले कोट्याउँछ भनेर पालले छोपिराखेको, झनै कोट्याइछ। अब धेरै छैन। हाम्रो खेतालाहरू चाहिँ यता हुनुहुन्छ। मल चाहिँ यता घोप्टेछु। खेतालाहरू चाहिँ उता जानुभयो, अब खाजा खाएर मात्रै जाने।
ल बोल्नु यहाँ बाबु।
खान लाग्यो।
बोल्दै खाँदै के?
बाबु भाग्यमानी।
दर्शन बाबु दर्शन।
हामी त यहाँ त
खाजा खान लाग्यो बाबु।
के लुगा?
सन्चो हुन्छ।
कोइली फेरि कति धेरै बाबु छोरै हो, बाबु नै हो।
मेरो फोटो हाने आएको छ।
होइन।
होइन, हालेको होइन, बाबु रे छोरा, बाबु छोरा खेताला हेरेको।
ल म रमाइलो भयो। के खानुभयो? हँको कति बज्यो सानो अब?
रक्सी खाएको, अन्त रक्सी खाएको।
हजुर हजुर। खाजा पानी खाइयो अनि लागेको अब मल बोक्नतिर। म चाहिँ मल बोकेर भ्याएर भन्दा नि आजको टाइम सक्यो, 5 बजीसम्म लाग्छ नि त मेला चाहिँ। अनि मल बोकेर घर गएँ अनि पानी भर्न आएको। रात पऱ्यो भने पँधेरोमा आउनु डर लाग्छ नि त, अनि त्यही भएर छिटो छिटो पानी भर्न आइहालेको। म चाहिँ अब पानी भर्छु। अस्तितिर चाहिँ यहाँ भर्थ्यो, अहिले चाहिँ पानीको पाइप यतै लगाएको छ अनि यतै भर्छु। मेरो बोतलहरू चाहिँ यहाँ छ, डोको चाहिँ यहाँ राख्नुपर्छ। मेरो पानीको डोको चाहिँ भयो। अब जानुपर्छ सिँढीको बाटो चढ्दै। अब म चाहिँ घरै गएर भेट्छु। म चाहिँ घर आइपुगिसकेँ। मेरो बाबु चाहिँ रुँदैछ। मेरो पानीहरू चाहिँ यहाँ राखिसकेँ। म चाहिँ बाख्रालाई कुँडो पानी गरेर पनि भ्याइयो, थुनथान पनि गरियो। अब खाना खान्छु अनि भाँडाकुँडा माझेर थन्को मन्को गरेर सुत्छु। आजको भिडियो यति नै थियो। मेरो भिडियो मन परे लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला।